हाई अनि नमस्ते, म हुँ सुमित्रा र तपाईहरुलाई मेरो च्यानलमा स्वागत छ। आज पनि फेरि एउटा नयाँ क्रोसेट ट्युटोरियलको साथमा आएको छु। आज चाहिँ यो हेयर स्कार्फ अथवा क्रोसेट ब्यान्डाना बनाउन गइरहेको छु। यदि तपाई मेरो च्यानल फर्स्ट टाइम हेर्दै हुनुहुन्छ भने प्लिज सब्स्क्राइब गर्न नबिर्सनुहोला।
यो क्रोसेट ब्यान्डाना बनाउनको लागि अथवा क्रोसेट हेयर स्कार्फ बनाउनको लागि हामीलाई चाहिन्छ धागो। धागो चाहिँ तपाईले मन परेको रङ अनुसार लिन सक्नुहुन्छ। सकेसम्म कटन धागोको बनाउँदा एकदमै राम्रो। त्यसपछि हामीलाई चाहिन्छ क्रोसे हुक। यहाँ चाहिँ मैले 3.5 एमएम को क्रोसे हुक लिएको छु। त्यसै गरी सिजर र धागोहरूलाई लुकाउनको लागि हामीलाई चाहिन्छ निडल। सो यहाँ चाहिँ मैले 2 प्लाई यार्नको यो एउटा जुन चाहिँ धागो छ यो चाहिँ 2 प्लाई यार्न हो र मैले यो चाहिँ दुईटा लिएको छु। यसको लागि अब सुरु गर्नको लागि अब चाहिँ हामी म्याजिक रिङ बनाउँछौँ। म्याजिक रिङ बनाउनको लागि यसरी हातमा बेर्नुहोस्, बेरिसकेपछि यसरी माथि ल्याउनुहोस् र यो दुईटा औँलाको बिचबाट यसरी धागो तल गएर माथिको धागोलाई तान्नुहोस्। यसरी चाहिँ यो हाम्रो म्याजिक रिङ भयो। अब तिनटा चेन तान्नुहोस्, एउटा, दुईटा, तिनटा। तिनटा तानिसकेपछि अब हामी दुईटा डबल क्रोसेट बनाउँछौँ। एउटा डबल क्रोसेट बनाउन एकदमै सजिलो छ। यसरी हुकमा धागो बेर्नुहोस् र यो म्याजिक रिङभित्र चाहिँ हुक हाल्नुहोस्। त्यसपछि फेरि हुकमा धागो बेरेर तान्नुहोस्। तानिसकेपछि फेरि हुकमा धागो बेरेर दुईटा लुप हुँदै फेरि दुईटा लुप हुँदै तान्नुहोस्। यो हाम्रो दुईटा डबल क्रोसेट भयो। अब यो सानो यो धागो जुन चाहिँ छ, छोटो धागो जुन चाहिँ छ, यसलाई तानेर म्याजिक रिङ अलिकति साँगुरो बनाउनुहोस्। त्यसपछि यो डबल क्रोसेट लिइसकेपछि दुईटा चेन तान्नुहोस् र अब यता साइडमा चाहिँ हामी तिनटा डबल क्रोसेट बनाउँछौँ। एउटा, दुईटा र यो तिनटा। यसरी तिनटा बनाइसकेपछि चाहिँ अब यो जुन चाहिँ छोटो धागो छ यो धागोलाई कम्प्लिटली तानेर यो जुन चाहिँ रिङ छ यसलाई चाहिँ क्लोज गर्नुहोस्। यसरी यो चाहिँ क्लोज भयो। हाम्रो ब्यान्डाना चाहिँ अर हेयर स्कार्फ चाहिँ ट्रायङ्गल हुने भएर हामीले चाहिँ ट्रायङ्गल सेप बनाउँछौँ यहाँ। यो चाहिँ हाम्रो क्लासिक ग्रानी स्क्वायरलाई हामी ट्रायङ्गलमा बुन्ने प्याटर्न हो। अब अर्को यो रो वान सकियो। अब रो टू चाहिँ तिनटा चेन तान्नुहोस्, त्यसपछि फर्काउनुहोस्। फर्काइसकेपछि चाहिँ जुन चाहिँ यो फर्स्ट स्टिच भेटाउनुहुन्छ त्यहाँ चाहिँ हामी अब यो चेनलाई काउन्ट गरेर, यो चेनलाई चाहिँ स्टिचको रूपमा काउन्ट गरेर अझै दुईटा डबल क्रोसेट बनाउँछौँ। एउटा र यो दुईटा भयो। यो चाहिँ हाम्रो एउटा क्लस्टर भयो। त्यसपछि अब चाहिँ एउटा चेन तान्छौँ। तानिसकेपछि अब यहाँ चाहिँ हामी चुच्चो बनाउनको लागि हामी यहाँ दुई तिनटा डबल क्रोसेट लिन्छौँ, त्यसपछि चेन तान्छौँ र फेरि तिनटा डबल क्रोसेट लिन्छौँ। यो तिनटा भयो। अब दुईटा चेन तान्नुहोस् र फेरि यहाँ यही जुन चाहिँ स्पेस छ, चेन टु स्पेस छ, यसमै फेरि तिनटा डबल क्रोसेट बनाउनुहोस्। दुईटा र यो तिनटा। अब फेरि अब यहाँ चाहिँ लास्टमा चाहिँ यहाँ यो तिनटा डबल क्रोसेटमा यो लास्ट जुन चाहिँ स्टिच भेटाउनुहुन्छ त्यहीँ चाहिँ फेरि तिनटा क्लस्टर बनाउनुहोस् डबल क्रोसेटको। यहाँ चाहिँ मैले यहीँ भेटाएँ। अब यसमा चाहिँ म यसमा चाहिँ म तिनवटा डबल क्रोसेट बनाउँछु। एउटा, दुईटा र यो तिनवटा। यसरी चाहिँ राउन्ड 2 सकियो र हाम्रो ट्रायङ्गल चाहिँ ब्यान्डाना चाहिँ यस्तो देखिन्छ। अब फेरि रो 3 स्टार्ट गरौँ। रो 3 को लागि सेम तिनवटा चेन तान्नुहोस् र अब चाहिँ यसरी फर्काउनुहोस्। फर्काइसकेपछि पहिलो जुन चाहिँ स्टिच भेटाउँछ त्यसमा चाहिँ दुईटा डबल क्रोसेट बनाउनुहोस्, एउटा र यो दुईटा। र जुन चाहिँ यहाँ चेन 1 स्पेस छ, अब चाहिँ हामीले जति रो बढाउँदै गयो त्यति नै चेन रो यो जुन चाहिँ चेन 1 स्पेस छ यो चाहिँ इन्क्रिज हुँदै जान्छ। दुईटा डबल क्रोसेट लिइसकेपछि एउटा चेन तान्नुहोस् र यो जुन चाहिँ चेन 1 स्पेस छ यसमा चाहिँ तिनवटा डबल क्रोसेट बनाउनुहोस्, एउटा, दुईटा र यो तिनवटा। फेरि एउटा चेन तान्नुहोस् र अब जुन चाहिँ यो चुच्चो छ यो चुच्चोमा चाहिँ फेरि यो चेन 2 स्पेस हो, यसमा पनि फेरि तिनवटा डबल क्रोसेट बनाउनुहोस्, दुईटा चेन तान्नुहोस् र तिनवटा डबल क्रोसेट बनाउनुहोस्। फेरि यस्तो देखिन्छ। अब फेरि एउटा चेन तान्नुहोस् र जुन चाहिँ यो चेन 1 स्पेस छ चेन 1 स्पेसमा तिनवटा डबल क्रोसेट बनाउनुहोस्, दुईटा र यो तिनवटा। तिनवटा बनाइसकेपछि अब यहाँ लास्टमा जुन चाहिँ लास्ट चेन भेटाउनुहुन्छ त्यसमा चाहिँ फेरि तिनवटा डबल क्रोसेट बनाउनुहोस्। पहिला एउटा चेन तान्नुहोस्, तानिसकेपछि अब यहाँ चाहिँ हामी तिनवटा डबल क्रोसेट बनाउँछौँ यो लास्ट चेन स्टिचमा, एउटा, दुईटा र यो तिनवटा। यसरी यहाँ देख्न सक्नुहुन्छ तपाईहरुले, पहिला हाम्रो सेकेन्ड रोमा एउटा चेन स्पेस थियो भने अब थर्ड रो सकिसकेपछि हामीसँग दुईटा चेन स्पेस हुन्छ। त्यसरी नै जति रो थप्दै गयो त्यति नै यो स्पेस चाहिँ इन्क्रिज हुँदै जान्छ र हाम्रो ट्रायङ्गल फर्मेसन हुन्छ। एकचोटि राउन्ड 4 गरेर फेरि देखाउँछु म हजुरहरूलाई। 2 3 चेन तान्ने, त्यसपछि फर्काउने, फर्काइसकेपछि यो फर्स्ट स्टिचमा दुईटा डबल क्रोसेट गर्ने, त्यसपछि एउटा चेन तान्ने र यो चेन स्पेसमा फेरि तिनवटा डबल क्रोसेट बनाउने, दुईटा अनि यो तिनवटा। त्यसपछि अब फेरि एउटा चेन तान्नुहोस् र यो चेन स्पेसमा तिनवटा डबल क्रोसेट, अनि यो जुन चाहिँ चेन स्पेस ग्याप छ यसमा चाहिँ हामी तिनवटा डबल क्रोसेट, त्यसपछि फेरि दुईटा चेन तान्ने, त्यसपछि फेरि तिनवटा डबल क्रोसेट लिने। यसरी तिनवटा डबल क्रोसेट बुनिसकेपछि फेरि एउटा चेन तान्ने, त्यसपछि यो चेन स्पेसमा तिनवटा डबल क्रोसेट बुन्ने। यसरी र फेरि एउटा चेन तानेर यो चेन स्पेसमा तिनवटा डबल क्रोसेट बुन्ने। अब यो लास्टमा एउटा चेन तान्नुहोस् र फेरि यो लास्टमा जुन चाहिँ लास्ट स्टिच भेटाउनुहुन्छ त्यसमा चाहिँ 3टा डबल क्रोसेट लिनुहोस्, 2 र यो 3। यसरी हाम्रो ट्रायङ्गल चाहिँ इन्क्रिज हुँदै गर्छ र तपाईले रो बढाउनु भयो भने यो चेन स्पेस पनि बढ्दै जान्छ र ट्रायङ्गल पनि बढ्दै जान्छ। यसरी नै अब तपाईलाई रो 14 सम्म चाहिँ रिपिट गर्दै आउनुहोस्। म हजुरहरूलाई रो 15 सकेपछि भेट्छु। यहाँ चाहिँ मैले यसरी बुनिसकेँ 15 रोसम्म र अब चाहिँ हामी जुन चाहिँ टाई गर्नको लागि जुन चाहिँ स्ट्रिङ बनाउनु पर्ने हुन्छ त्यो चाहिँ बनाउँछौँ। त्यसको लागि यहाँबाट चेन तान्छ, 1 2 3 4 5 6 7 8 9 10 50। मैले चाहिँ यहाँ 50 चेन्स लिएँ। अब 50 चेन लिइसकेपछि चाहिँ अब हामी सिङ्गल क्रोसेट गर्छौँ। त्यसको लागि यो फर्स्ट स्टिच छोड्नुहोस् र फर्स्ट चेन छोड्नुहोस् र सेकेन्ड चेनबाट चाहिँ सिङ्गल क्रोसेट स्टार्ट गर्नुहोस्। यसरी एउटा, 2, 3, 4, यसरी नै सिङ्गल क्रोसेट गर्दै जानुहोस् 50वटा चेनमा र यहाँ आउनुहोस्। यसरी यहाँ मैले चाहिँ सिङ्गल क्रोसेट गरेर यहाँसम्म आइपुगेँ। अब यहाँसम्म आइसकेपछि जुन चाहिँ यो माथिपट्टिको हाम्रो ट्रायङ्गलको जुन चाहिँ यो माथिपट्टिको भाग छ यसमा पनि हामी सिङ्गल क्रोसेट लिँदै जान्छौँ। यो डबल क्रोसेट स्टिच जुन चाहिँ छ छेउमा त्यसमा चाहिँ हामी दुईटा, यहाँ एउटा सिङ्गल क्रोसेट र अब यहाँ दुईटा। त्यसै गरी अब यो छेउको जुन चाहिँ छ यो सिङ्गल डबल क्रोसेट स्टिच यसमा दुईटा, एउटा दुईटा र यो यसमा एउटा अनि यो दुईटा। यसरी नै यहाँसम्म बुनेर आउनुहोस् र फेरि यहाँबाट हामी चेन लिएर यो टाई गर्ने यो स्ट्रिङ बनाउँछौँ। म चाहिँ यहाँ एन्डमा आइपुगेँ। अब यहाँबाट चाहिँ म फेरि यहाँले जसरी नै 50वटा चेन लिन्छु। 1 2 3 4 5। चेन लिइसकेपछि यो फर्स्ट चेन छोडेर सेकेन्ड चेनबाट चाहिँ सिङ्गल क्रोसेट गर्नुहोस्। यसरी यहाँ एन्डमा आइसकेँ। एन्डमा आइसकेपछि चाहिँ म अब डाइरेक्ट यसमा जान्छु। यसमा चाहिँ म सिङ्गल क्रोसेट गर्छु। यसरी सिङ्गल क्रोसेट गरिसकेपछि अब यहाँ जुन चाहिँ यो चेन स्पेस छ यसमा चाहिँ म 7वटा डबल क्रोसेट लिन्छु एउटा स्टिचमा। यहाँ चाहिँ म 7वटा डबल क्रोसेट लिन्छु। 2 3 4 4 5 6 अनि यो 7। यसरी अब फेरि नेक्स्टमा चाहिँ म सिङ्गल क्रोसेट गर्छु अनि यो अर्कोमा नेक्स्टमा नेक्स्ट चेन स्पेस ग्यापमा 7वटा डबल क्रोसेट गर्छु। 5 6 अनि यो 7।
त्यसपछि अर्कोमा 2 3 4 5 6 अनि यो 7। यसरी अब यही प्याटर्न रिपिट गर्दै यहाँ यो अर्को एन्डसम्म आउनुहोस्। यता एन्डमा बुन्नुभन्दा अगाडि चाहिँ यो टिपमा चाहिँ के गर्ने भनेर देखाउँछु। यो टिपमा चाहिँ हामीले चाहिँ यस्तो क्लस्टर स्टिचसँग सकाउनुपर्छ। त्यसपछि यो टुप्पामा चाहिँ सिङ्गल क्रोसेट लिनुहोस् र पिकोट गर्छु म यसमा चाहिँ 1 2 3टा चेन तानेर। अब 3टा चेन तानिसकेपछि यो जुन चाहिँ लुप छ यो लुपमा छिराएर अनि यो सिङ्गल क्रोसेटको लुप जुन चाहिँ छ यो चेन लिएको लुप, यो लुप भयो अनि यो लुप जुन चाहिँ छ यसमा चाहिँ हामी यसरी छिराउँछौँ र यसमा स्लिप स्टिच गर्छौँ। यसरी स्लिप स्टिच गरिसकेपछि यसरी पिकोट बनाइसकेपछि अब यो लुपमा जुन चाहिँ यो चुच्चो छ यसमा चाहिँ फेरि एउटा सिङ्गल क्रोसेट लिन्छौँ यसरी। फेरि अब यो साइडमा चाहिँ यो साइडमा गरे जसरी नै प्याटर्न रिपिट गर्दै जान्छौँ। अब यहाँ क्लस्टरबाट गरौँ, 7वटा डबल क्रोसेट लिनुहोस्, त्यसपछि 4 5 6 7 अनि नेक्स्टमा सिङ्गल क्रोसेट र फेरि क्लस्टर गरेर गर्छौँ र यो टिपमा चाहिँ यस्तो, यो चुच्चोमा चाहिँ यस्तो हुन्छ। यसरी नै बुन्दै म यहाँसम्म आउँछु र हजुरहरूलाई भेट्छु। यहाँ चाहिँ मैले यसरी सबैमा बुट्टा हालिसकेँ। अब चाहिँ लास्टमा यो 7वटा क्लस्टर स्टिचले सकाउँछु र यहाँ जुन चाहिँ छ यसमा चाहिँ म एउटा सिङ्गल क्रोसेट लिएर सकाउँछु र अब यसलाई यसरी तानेर यहाँ काट्ने, यसरी यसरी यहाँ यो काटिसकेपछि चाहिँ अब यो जुन चाहिँ निडल हुन्छ यसमा चाहिँ धागो हाल्नुहोस्। धागो हालिसकेपछि चाहिँ यसरी अब जुन चाहिँ छ यो स्टिच देख्न सक्नुहुन्छ, यो स्टिच छ यसमा चाहिँ यसरी पछाडि लैजानुहोस्। पछाडि लगेर चाहिँ अब यो स्टिचेसहरूमा चाहिँ यसलाई लुकाइदिनुहोस्। यसरी लुकाउने र यो एक्स्ट्रा रहेकोलाई काटिदिने र हाम्रो ब्यान्डाना रेडी भयो। यसलाई चाहिँ यसरी लगाएर यहाँ यसरी चाहिँ गाँठो पार्ने र यो यस्तो देखिन्छ। र यो हाम्रो quick and easy crochet bandana चाहिँ रेडी भयो। आशा छ तपाईहरुलाई यो ट्युटोरियल मन पर्यो होला। मन पर्यो भने लाइक, कमेन्ट, सेयर गर्नुहोला र यस्तै अरू नयाँ भिडियोहरू हेर्न चाहनुहुन्छ भने मलाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला। फेरि अर्कोचोटि एउटा नयाँ क्रोसेट ट्युटोरियलको साथमा आउनेछु। तबसम्मको लागि बिदा दिनुहोस्। Thank you for watching.